प्रधानमन्त्री बालेन शाह तपाईँको नजरमा कस्तो व्यक्ति? उहाँ चाहिँ
थाहै छैन, कसलाई थाहा छ र?
अननोन,
उहाँले भेट्नुहुन्न, गफ गर्नुहुन्न, सजिलोसँग कुरो गर्नुहुन्न। अब नगरपालिकामा हुँदा त छुट्टै लिफ्टबाट हिँड्ने मान्छे, अब कसैको कम्युनिकेसनमा बसे पो यो मान्छे यो टाइपको रहेछ भन्ने, अहिलेसम्म बुझेको अन्तर्मुखी टाइपको हुनुहुँदो रहेछ भन्ने, त्यो बाहिरबाट देखेको होइन, घुसघुसे टाइपको के अन्तर्मुखी टाइपको हुनुहुन्छ भन्ने बुझिया छ।
एक्सनहरूबाट थाहा हुन्छ, एक्सन ओरिएन्टेड होइन?
एक्सन ओरिएन्टेड पनि लहरमा भए देख्छु कि मैले कतिपय ठाउँमा। एउटा शासक चाहिँ सर्वमान्य कस्तो पनि बालेनले त यस्तो इतिहास बनाउने अवसर पायो नि, अहिले पनि छ क्या त्यो अवसर। नेपालका शासकहरूमा सबैभन्दा गतिलो इतिहास बनाउने अवसर अहिले पनि छ। तर कार्यशैली नगरपालिकाकै कार्यशैली र अहिले भइरहेकै गतिविधिका कार्यशैली हो भने ढिलो चाँडो उहाँको विरुद्धमा पनि जनमत बन्दै जान्छ क्या। तर अवसर चाहिँ पाओ, भाग्यमा चाहिँ लिएरै आओ, यो जुनीको कर्मले होइन, त्यो अघिल्लो जुनीकै कुनै कर्मले हो। त्यो कुरो उहाँले कसरी बुझ्नुहुन्छ? यो जुनी मेरो क्षमताले हो भन्नुहुन्छ भने त छिट्टै पतन हुने दिन आइहाल्छ। तर यो प्रारब्ध रहेछ, मैले अघिल्लो जुनीमा राम्रै कर्म गरेर रहेछु र एकैचोटि म राजनीतिमा यो लेभलमा आइपुगेँ भनेर सोचेर उहाँले गर्नुभयो भने चाहिँ अलग इतिहास बनाउने 50वटा ठाउँ छन्।